भेट्यो है, नेपाली सप आएको। हामी चाहिँ अलिअलि सामान, नेपाली सामानहरू।
इङ्ग्लिस ब्रेकफास्ट खाइएन, लन्च खाइयो इङ्ग्लिस लन्च, त्यसपछि फेन्टा गाइज।
प्राइस हेर्नुहुन्छ, प्राइस £280, 280। तान्द्रा तान्द्रा निस्केको। चाहिएको सबै मगाउँछ। नेपाली सप गरेर वाइ वाइ लिएर आइयो भेजमा। Hello guys, welcome to my vlog. आज मेरो छुट्टी छ है, अनि राजाको पनि छुट्टी मिलेको छ। अनि बुढा र बुढी सल्लाह गरेर बिहान चाहिँ अपोइन्टमेन्ट थियो 11 बजेतिर, अब भ्याएर बच्चालाई स्कुल छोडेर त्यसपछि आज हामी बुढा र बुढीको breakfast by breakfast and lunch both together brunch खान जान लाग्छौँ अब चाहिँ। अब राजा र म अब let's see, I will take you है। इङ्ग्लिस ब्रेकफास्ट आज चाहिँ कस्तो हुन्छ खाना जाऊँ। यहाँ चाहिँ अब नेपालमा भएको भएदेखि गाइज अब जेरी पुरी तरकारी है टक्क लाएर चाउमिन मोमोसम्म हुन्थ्यो कि। अब यहाँ चाहिँ अब यस्तै हो, इङ्ग्लिस खाना खान जानु पऱ्यो। अब हेर let's see के खान्छ। अब I miss के नेपालमा त्यो खानेकुराहरू चाहिँ। अब चाहिँ हामी निस्केको, यहाँ सानो अपोइन्टमेन्ट थियो, अपोइन्टमेन्ट ल्याएर
Good morning guys. Morning, नमस्कार फ्रम मामा घर इन युके।
राजाको त भर्खर 12 बजेर 12:30 भइसक्यो, के को भर्खर हो नि, 12:30 भइसक्यो। राजाको त भर्खरै मर्निङ भइरहेको नि, हाम्रो चाहिँ आफ्टरनुन भइसक्यो। बिहान खाजा पनि खाइसक्यो, म त खाइसकेको के। राजाको चाहिँ अब ब्रेकफास्ट र लन्च दुइटै टुगेदर ब्रन्च हुँदैछ। अब हामी चाहिँ जाँदै हो। Let's see, I will show you हामी कहाँ जान्छ भनेर। हामी चाहिँ नियर सपमा पनि हो, आज अलिअलि लिटल बिट सपिङ पनि गर्नु छ है। लाइक अब बच्चाको बर्थडे आउँदैछ एउटा बाबुको, अनि उसको बर्थडेमा जानलाई यसो गिफ्ट किन्नु पनि छ। अनि त्यसै माथि let's see, go see you later, हेर्दै रहनु। Let's see के खान्छ। अब I miss के नेपालमा त्यो खानेकुराहरू चाहिँ एभ्रिथिङ। अब के गर्ने, अँ यता यतातिर जान पाउँदैन, यता यता। अब let's see, go see you later. लिफ्टमा।
Mind the doors closing.
अब चाहिँ अब मुभिङ अप चाहिँ सप देखाउँछु। यहाँ चाहिँ सबै टन्नै सपहरू चाहिँ राम्रो छ लेडिजहरूको, तर too expensive guys, too expensive. Entering ladies आउने बित्तिकै फेरि लेडिज आउने बित्तिकै फेरि लेडिजकोमै पर्छ कि फेरि लेडिजकोमै। फ्लावरी लभ it. तर पैसा भन्यो भने चाहिँ बिहोस हुन्छ, बिहोस। पैसा भन्यो भने चाहिँ बिहोस। र हामी चाहिँ खासमा किडको हेर्न जानु लागेको है। किन्छ राजा जिन्स हेर्दैछेको फर मी। कति अनि कति अघि उ त्यो हेरेको पार्टी ड्रेसहरूको 280।
This one.
Oh, that's nice. कति नि?
35.
ए घटै रहेछ त 35 त। कति साइज चाहिँ कति हो फेरि? साइज चाहिँ
कुन साइज कति हो?
मेरो त 10।
कस्तो 10 हुन्छ?
त्यो देख्छ त देख्न सक्नुहुन्छ। लोकेट राजा त खुइ खुइ गइसक्यो। समर केही सपिङ गर्न छ भने आम गाइस ल धमाधम किनिरहेछ। It's looks like a sale तर टु मच मनी। गोरेनहरू अर्को अर्को हुन्छ कि ठिक हुन्छ यस्तो भनेको यस्तो राम्रो क्वालिटी। यो ठिक लाग्छ तर यो कम्मर कम्मर ठुलो है।
I like this one.
राम्रो लाग्थ्यो मलाई, ठिकको हुन्थ्यो तर कम्मर is to big.
Very nice.
यता आइस त म यस्तो टी सर्टलाई पनि 12 पाउन्ड त मैले किनिसकेँ।
No,
तर यसको चाहिँ यसको त अँ, तर यसको टप पनि भएर सेट मिल्यो हुन्छ।
समरी ड्रेसहरू।
यहाँ किड डिपार्टमेन्टमा चाहिँ look at this one, this is a party वेयर्सहरू चाहिँ यहाँ है। ट्याजलको प्राइस हेर्नुहुन्छ, प्राइस अन्त प्राइसै रहेछ यसमा त। यसमा 280 पाउन्ड, 280 पाउन्डको चाहिँ काउन्ट गर्नु त कति हुन्छ 280 पाउन्डको गाइस? कस्तो राम्रो कि क्युट कि यस्तो क्युट क्युट कि येल्लो कलरको, तर यो 3 पाउन्डै ठिक छ, राम्रो छ। तर यसको सेट पनि होला, प्यान्ट चाहिँ यस्तो कलर यस्तो राम्रो, नाइस सफ्ट। बच्चाहरूको हेर्दै जानु क्युट क्युट फ्रकहरू यताउता हेरौँ न। छ यहाँ किड डिपार्टमेन्टमा चाहिँ। Look at this one, this is a party वेयर्सहरू चाहिँ यहाँ है। ट्याजलको प्राइस हेर्नुहुन्छ, प्राइस अन्त प्राइसै रहेछ यसमा त। यसमा 280 पाउन्डको चाहिँ काउन्ट गर्नु त कति हुन्छ 280 पाउन्डको गाइस? हामी फ्रकहरू यस्तो दामी हुन्छ तर टु एक्सपेन्सिभ। हेर्दा केही छैन यस्तो सिम्पल। यो चाहिँ 20 रुपियाँ भएर चाहिँ घटेर 40को 20 आधा घटेको। This one is nice, soft के फेब्रिक पनि छ।
दामी। Oh, this one 46, beautiful.
अनि हामीले full English
Breakfast माथिको ब्रेकफास्टवालामा जाने हो कि कुनमा जाने हो? कुनमा जाने? बुढी चाहिँ छुट्टी एकै दिन राख्ने कुरा चाहिँ काम छैन। आजै मात्रै जतातिर सपमा गएँ, सपिङ सपिङ सपिङ, पैसा सबै जान्छ, के गर्नु? अबदेखि छुट्टी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गराउनु पर्छ। कस्तो राम्रो जिन्सको ज्याकेट नै आएर छ नि उता, हेर्छ नि हजुरले केटा मान्छेको।
If you can buy me, please.
के हजुरलाई एउटा कलर जिन्सको ट्याक्क लगाएर हिँड्नुपर्छ। I like it that one. Soup, अब children menu, fish and chips as well. Reasonable price छ यहाँ चाहिँ, रिजनेबल प्राइस छ यो चाहिँ, यहाँ चाहिँ रिजनेबल प्राइस छ यो चाहिँ। हामी चाहिँ जोन लुइसको यो वेस्टको सबभन्दा टपमा छ है। आफै चुज गर्ने, प्लेट लिने, खाने अनि let's go. कसलाई हेरौँ, हट फुडमा हेर्ने कि सुपमा हेर्ने? एउटा सुप पनि लानु पर्ला है। ब्रेकफास्ट खान आएको है, त्यसपछि लन्च, ब्रेकफास्ट त हटाएर लन्च भइसकेछ। It's okay, तर लन्च चाहिँ हामीले चाहिँ फर्स्ट चाहिँ सुप लिनु पर्ला। सुप चाहिँ हामीले चाहिँ Thai inspire spice chicken soup खाने भयो हामीले चाहिँ। Thai soup chicken, it's nice, पहिला नै खाएको हो, it's nice है। अनि फेरि हामी अब चाहिँ Coffee खाने, कफी एक्सप्रेसो खाने।
Very heavy.
सल्ट अलिकति लिए चाहियो भने हामीलाई सल्ट चाहिन्छ। अनि पिरोको लागि चाहिँ स्पाइसको लागि पेपर, सल्ट एन्ड पेपर। यो चाहिँ सुगरहरू के के रहेछ, यो आफैले हाल्नुपर्ने थियो। राजाको चाहिँ फेभरेट चाहिँ साउन्ड हाम्रो ब्रेडहरू, यस्तो ब्रेड।
It's a spoon.
त्यसपछि सुपको लागि चाहिँ बल, सुप चाहिँ यहाँ खान्छु। Lovely hot really chicken.
That's a Thai spice chicken and coconut soup.
Thank you for help. Breakfast खान आएको, सुप र ब्रेडमा अड्क्यो आज चाहिँ। एउटा फोटो पनि खिचिहाल्छु नि यस्तो।
Espresso, guys. मेरो चाहिँ जहिले कफी हो, double espresso.
यति
No sugar needed. This is a bread, soft bread, and this is a Thai coconut and chicken soup.
Nice with the पाउरोटी।
English lunch, simple. अब यो चाहिँ एकदम काइन्ड अफ लन्च हो कि यो चाहिँ सफ्ट। ल ल, हामी चाहिँ खान लागेको, हजुर चाहिँ खाने भए आउनुहोस्।
Let's start. Soup खाएर देखाइछ नि त। How is soup?
अलिक पेपर हालौँ।
नुनहरू, नुन र पेपर चाहिन्छ चाहिन्न? पेपर खै
यसमा चाहिँ के के हुन्छ भने चिकन हुन्छ, तामा हुन्छ, पिज हुन्छ, अनि अरू के छ?
मिक्स छ, धेरै नै छ। चिकनको त रेसा रेसा मात्र छ, चिकन त कहाँ थाहा छैन। पिस चाहिँ
तामा।
नुनहरू हाल्नु पर्दैन।
मलाई सही मनपर्छ कि हो।
अँ, मिठै लाग्छ, मलाई पनि मनपर्छ।
If you want pepper, it's here. If you want salt, it's here.
Salt कस्तो छ? ठिक्क छ भने त खान्न।
पेपर हाल्यो भने चाहिँ सल्ट त राम्रो छ।
हो, ब्रेडमा बटर राखेको छु। ए, नाइफ ल्याउन बिर्सेछ नि त। त्यो बुढो मान्छेहरूले काम गरिरहेको त्यहाँ पछाडि, भाँडाहरू टिप्दै हिँड्दै बुढो मान्छेहरू।
Nice.
Nice.
Let's start, guys. How are we gonna eat?
यसरी बटर लाएर 9 pound not bad है।
Guys, सस्तो छ नि यार ब्रेकफास्ट लन्च।
ब्रेकफास्ट हो।
एकछिन भने
तान्द्रा तान्द्रा निस्केको। यो लास्ट फ्लोरमा चाहिँ पार्किङ गरेको, अब यो पार्किङमा जान लाग्यो। अब चाहिँ पार्किङ गर्ने ठाउँ झन्डै यो चाहिँ यसमा चाहिँ सपिङ गर्न आउनु चाहिँ एकदम फाइदा छ कि, किनभने यहीँ माथि सपिङ मल, तल चाहिँ पार्किङ छ। र त पार्किङ खोज्दा हुन त बाहिर पनि छ, यहाँ इनफ भएन भने बाहिरपट्टि पनि छ, तर के के हाम्रो चाहिँ कता साइडमा पार्किङ छ। ओके, let's go guys. Fanta भेट्यो है, नेपाली सप आएको। हामी चाहिँ अलिअलि सामान, नेपाली सामानहरू किनेको, नेपाली सप आएको। यो चाहिँ गोर्खा सप छ, आउनु भयो भने आउनु।
यहाँ चाहिँ नेपाली सप छ कि गाइस साउथ ल्यान्डमा।
सिसाको ग्लासमा भने नेपालमा पाइन्थ्यो नि, जता रेस्टुरेन्ट गयो भने के खाने? फेन्टा। डाँटै ओपनर अरे यस्तो खोकेर अब चाहिँ मै खाने फर। लभली।
ब्रेकफास्ट खाइएन, लन्च खाइयो, इङ्ग्लिस लन्च। त्यसपछि फेन्टा गाइज, नेपाली पसलमा फेन्टा भेटियो है। This is a childhood memory. Cheers to you all.
ठुल्ठुलो भएपछि हुन्छ न, यङ हुँदा।
Feels nice. अलि अब वर्षमा एक दुईचोटि मात्रै खाइन्छ नि हामी, अनि त्यो it feels very nice नि खाने त नेपाली टेस्टवाला चाहिँ this is the one. I'm off, wife off. Thank you so much for watching us.
भयो, सपिङ पनि गऱ्यो, बाहिर निस्केपछि पैसा गइहाल्छ। अनि त्यसपछि अब फेरि अब यो चाहिँ हाम्रो फ्लोर हो।
होइन।
अनि त्यसपछि अब घर गएर फेरि बच्चाहरूलाई पिकअप गर्ने बेला हुन लागिसक्यो। अब चाहिँ आज अहिले भिडियोहरू चाहिँ हामीले हेर्दै राख्नु होला, मन पराउनु होला, लाइक एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला। धन्यवाद, thank you. घुमेर मेनली चाहिँ अब ब्रेकफास्ट खान जाने भनेको, ब्रेकफास्ट खान ब्रन्च मिक्स गरेर ब्रन्च खायो।
ब्रेकफास्टको ठाउँमा।
खाएर त्यहीबाट सप गयौँ, सप गएर हल्का सपिङ गऱ्यो। हल्का सपिङ, यो चाहिएकै थिएन है गाइज, जहिले जाँदा नि हामी नचाहिएको सपिङ मगाउँछ है। नेपाली सप गएर वाइवाई लिएर आइयो भेजमा this one, अनि यो चाहिँ सब अल सपिङ गरेर घर आयो।
के हो?
यो चाहिँ हाम्रो अब चाहिँ समर आयो नि त, समर आएको भएर चाहिँ यो चाहिँ समरको लागि चाहिँ अब ब्ल्याङ्केटहरू थन्काउनु पऱ्यो। अनि त्यसपछि like look at the cost, 45 pound। यो चाहिँ जस्ट कभर, हाम्रो बेड कभर त्यही हो।
कभर, बेड कभर।
अनि यो चाहिँ तातो खाले हाम्रो एउटा पुरानो भएको थियो, त्यही हो।
यो चाहिँ साउथ लन्डनको नेपाली पसलबाट ल्याएको सामान।
नेपाली पसलबाट अलिकति नेपाली ग्रोसरी हामीले चाहिँ अलिकति सपिङ गऱ्यौँ होइन। अब के भने खानै पऱ्यो। अनि नेपाल नगए पनि यो त हेर्ने, नेपालमा भयो भए त सस्तोमा पाइन्थ्यो होला क्या, यस्तो महँगो पऱ्यो, त्यही ठिकै छ, सोखे। ल हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला। आज हाम्रो बुढाबुढीको स्पेन्ड टाइम सिद्धियो। अब चाहिँ
Yeah.